संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषदको बैठकले माघ 18 गते दिउँसो 1 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय। माघ 18 गते शुक्रबार दिउँसो 1 बजे अधिवेशन संसदको बैठक बोलाउने तयारी। नेपाल तटस्थ परराष्ट्रनीतिमा अडिग रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सत्तामा रहन जेसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम आफूबाट नहुने स्पष्ट। पञ्चशीलको सिद्धान्तमा नेपाल प्रतिबद्ध रहेको बताउँदै कसैको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र सावधानी अपनाउँदै सन्तुलित र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनुपर्नेमा जोड। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्वडीआईजी छविलाल जोशीलाई धरौटीमा रिहा गर्न आदेश। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलद्वारा जोशीलाई 50 लाख धरौटीमा रिहा गर्न आदेश। सो सहकारीको 1 अर्ब 19 करोड 23 लाख 90,493 रुपियाँ हिनामिना गरेको आरोप। देश विकासको प्रमुख आधार शिक्षा भएकाले कुल बजेटको 20% सो क्षेत्रमा विनियोजन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू प्रधानमन्त्री हुँदा निकै मेहनत गरेर शिक्षा विधेयक ल्याएको उल्लेख गर्दै यसलाई चाँडोभन्दा चाँडो पारित गर्न दबाब दिने प्रतिबद्धता। सामुदायिक विद्यालयमा पर्याप्त विद्यार्थीसहित गुणस्तरीय शिक्षा प्रदान गर्नु आजको महत्त्वपूर्ण पक्ष भएको धारणा। सरकारले कृषिको जैविक विविधता संरक्षणको विषयलाई महत्त्वका साथ उठाउनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्न अहिले राम्रो अवसर रहेको धारणा। जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्त्वका साथ उठाइएको तर कृषि जैविक विविधताको विषय महत्त्वपूर्ण बन्न नसकेको स्वीकारोक्ति। सरकार निरंकुशतातर्फ अग्रसर भएर अगाडि बढिरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको तर्क। सरकारले अलोकतान्त्रिक शैलीमा अध्यादेश ल्याएको भन्दै अविलम्ब सच्याउन आग्रह। भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शङ्का भएको बताउँदै कुनै पनि बहानामा सदन छल्ने कुरा स्वीकार्य नहुने भनाई। निक्षेपको अनुपात बढे पनि बैंकहरूको कर्जा प्रवाहमा समस्या रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। कृषि उत्पादन, उत्पादकत्व र रोजगारी सृजनामा बैंकहरूले लगानी गर्नुपर्नेमा जोड। बैंकको क्षमता, सामर्थ्य र प्रतिष्ठा पहिलो प्राथमिकतामा राखी कार्यसूची बनाई अगाडि बढ्न कर्मचारीहरूलाई आग्रह। बैंकहरूमा अराजक प्रवृत्ति मौलाएको नेपाल राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारीको भनाई। ऋण लिइसकेपछि तिर्दिन भन्ने परिपाटी विकास हुँदा अर्थतन्त्रमा केही समस्या देखिएको धारणा। यसका बावजुद पनि समग्र मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको जिकिर। भीम रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै 59 जनाले एमाले परित्याग गरे। सोमबार विज्ञप्ति जारी गरेर एमालेका विभिन्न विभाग र कमिटिमा रहेका 59 जना सदस्यद्वारा एमाले परित्याग गरेको घोषणा। रावलको पार्टीको संगठित सदस्यमा खोज्नुलाई अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाकारी र निरङ्कुश निर्णय भएको ठहर। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजले धेरै दलबीचको प्रतिस्पर्धा अपरिहार्य नभनेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। नेपालको संविधानले दुई मान्यताका बीचको राजनीतिक ध्रुवीकरणलाई अपरिहार्य मानेको उल्लेख। पछिल्लो समय दुई दलीय व्यवस्थाको पक्षमा वकालत गरिरहेका आफूमाथि जबजको मर्म विरुद्ध बोलेको आरोप लाग्ने गरेको भनाई। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा युवालाई कुटपिट गर्ने प्रहरी निलम्बित। गणेशस्थान भिटमा कार्यरत असै बुद्धिबहादुर घरती भुजेललाई निलम्बन गरी थप कारबाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रद्वारा जानकारी। प्रहरी आचरण विपरीत काम गरेकाले निलम्बन गरिएको र कुटपिटबाट घाइते भएका व्यक्तिलाई खोज्ने काम भइरहेको भनाई। युद्धविरामको दोस्रो दिन इजरायलद्वारा 90 प्यालेस्टाइनी रिहा। 15 महिना लामो इजरायल र हमासबीच युद्धविराम भएसँगै गाजासहित वेस्ट ब्याङ्कमा खुसियाली मनाइयो। बदलामा हमासको नियन्त्रणमा रहेका 3 जना महिला घर फर्किएको इजरायल डिफेन्स फोर्स IDF जानकारी। महिला अन्डर 19 T20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्याण्डसँग पराजित। मलेसियाको बाङ्गी स्थित UKM oval cricket बाङ्गीमा नेपाललाई स्कटल्याण्डले 1 विकेटले हरायो। योसँगै नेपालले सुपर सिक्समा पुग्ने अवसर गुमायो। खो खो विश्वकपमा महिला र पुरुष दुवैतर्फ उपविजेता बनेको नेपाली टोलीलाई भव्य स्वागत। त्रिभुवन विमानस्थलमा सोमबार स्वदेश फर्किएको पुरुष र महिला टोलीलाई खो खो नेपाल संघद्वारा स्वागत गरियो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा आइतबार राति भएको फाइनलमा पुरुष र महिलातर्फ नेपाल घरेलु टोली भारतसँग पराजित हुँदै उपविजेतामा सीमित।